Art Nepal TV, a complete video entertainment.
सेवारो नमस्ते। अहिले हजुरहरू हेर्दै हुनुहुन्छ आर्ट नेपाल टिभी। यो च्यानललाई लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गर्नु नभुल्नुहोला।
सुन त, 1 2 3 4, यस्तोमा कम्मरमा हात राख्ने यसरी। खै आउँ त तिमी, ओ ढिला यहाँ आउन, त्यहाँ बस त। हेर है भाइ, सुन त, ऊ केटी भयो होइन, उसले यस्तो टिप्दैछ, अनि तिमीले 1 अनि 2 अनि 3 4 5 6, यसरी यति मात्रै। ल रेडी, क्या यहाँ ल्याउ त।
उता कमल ढुङ्गाले भिडियो लिँदै हुनुहुन्छ। नाम चाहिँ के छ?
हामी चाहिँ यति बेला ठ्याक्कै यो कुर्लाबारीको साइडमा, यो ठाउँलाई के भन्छ होला?
ओ सोम, सोम उसलाई माथि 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 पुऱ्याइदिनु है।
यो ठाउँलाई के पो भन्छ एक्ज्याक्टली ठाउँ?
एक्चुअली थाहा भयो, सिस्यौली भन्ने ठाउँमा छौँ हामी। एउटा टिम मौकै यहाँ आइसक्नु भएको छ। भूपेन्द्र हुनुहुन्छ हाम्रो खास डाइरेक्टर।
यहाँ ल्याउ त क्यामेरा।
भनेपछि यहाँ हामीसँग अनाम थेबे पहिल्यैदेखि नै काम गर्दै आउनुभएको हाम्रो अनाम थेबे, इवाराम अनाम थेबे हुनुहुन्छ, यहाँ सुटिङमा हुनुहुन्छ।
हजुर नमस्कार सेवारो।
आजको सुटिङ कस्तो भइरहेछ थोरै दर्शकहरूले भनिदिनुहोस् न।
आजको सुटिङ समग्रमा भन्नुपर्दा राम्रै, हाम्रो अब सम्पूर्ण युनिटहरू पनि एकदम बिहानैदेखि लागिपर्नु भएको छ र सबै युनिटलाई पनि
हाम्रो हेम सर कहाँ हुन्छ? उहाँ गीतकारजीलाई पनि लिनुहोस् है दाइ, यता इन्टरभ्यूको लागि आउनु। उहाँ गीतकारलाई,
हजुर, पहिलाको
र
मेन गीतकार उहाँ।
अनुभव र अहिलेको अनुभवमा के भिन्नता देख्नु भएको छ तपाईँले?
धेरै नै अलिकति यो क्षेत्रलाई
लगभग हजुर, लगभग काम सुरु भएको पनि लगभग भूपेन्द्र होइन भाइ हुनुहुन्छ होइन, उहाँ क्यामराम्यानदेखि लिएर चाहिँ डिरेक्टर होइन सबै कामहरू गर्नुभएको छ होइन।
कन्टिन्यू गरेन भने लगभग बिर्सिँदो रहेछ, अलिकति गाह्रो। लगभग 5 वर्ष 6 वर्ष जति भइसक्यो। हजुर
हामीले एकदमै खुसी लाग्छ, सङ्घर्ष गरेको लगभग बराबरै होला।
यहाँ आउनु त अझै
बराबरै, हाम्रो बराबर भन्दा नि मेरो चाहिँ बिचमा ग्याप भयो। म चाहिँ अब बाहिर एक दुई दिन
हजुर,
थर्मोकलले
केही दिन बाहिर लागेँ र अहिले आएर अहिले पनि म ढुक्कै त बस्दिनँ, मेरो
यहाँबाट देऊ न
धेरै धेरै ह्यान्डसम हुनुहुन्छ।
फर्किनै पर्नेछ।
कतिको जोस सोल्टिनहरू चाहिँ कतिको लटपटिन्छ?
होइन यो व्यक्तिगत यो कुरोतर्फ चाहिँ नलाग्नु पर्छ।
हल्का हल्का रमाइलो।
पुरै भन्नुपर्दाखेरि त पुरा यसलाई एउटा मुभी नै बनिन्छ होला।
हजुर ठिकै छ, त्यो धेरै खुसी लाग्यो है।
हजुर,
यहाँ धेरै समयपछि एकदम भेट्न सफल होइन, देख्न पाएको छौँ, हामीलाई एकदमै खुसी लागेको छ होइन।
विशेष त यो तोरीबारीसम्म
यसरी नै चाहिँ होइन अब काम चाहिँ निरन्तर दिएर चाहिँ अगाडि बढ्नुहोस् भन्न पनि हामी चाहन्छौँ।
विशेष तपाईँलाई धन्यवाद। विशेष त अब तपाईँ पनि यहाँसम्म दुःख गरिदिनु भयो, थोरै कुरा भए पनि राख्न मौका पाएँ, खुसी लाग्यो।
हजुर
तपाईँलाई धेरै धेरै धन्यवाद। अनि हाम्रो सम्पूर्ण युनिटलाई बिहानदेखि खटिरहनु भएको छ, अहिलेसम्म खाना नखाई भोकभोकै, उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। र आजको हाम्रो सुटिङ लगभग रातै पर्छ, लगभग 8-9 नै बज्छ जस्तो लागिरहेछ।
हजुर हजुर, धन्यवाद छ है। हुनुहुन्थ्यो हाम्रो अनम इवाराम, पहिलेदेखि नै काम गर्दै आउनुभएको भिडियो क्षेत्रमा। भनेपछि म यतातिर दृश्यहरू देखाउन गइरहेको छु र यहाँ लोकेसन जुन खिचाइ भइरहेको छ यतातिर पनि यहाँलाई देखाउन गइरहेको छु। यहाँ भाइ चाहिँ खास यो युनिटीमा काम गर्नुहुन्छ अथवा के असिस्टेन्ट हो कि
सुन त, दुई चारवटा अलि हान न।
भाइ बोल्नु भएन त?
हजुर। म त्यता
हजुर, असिस्टेन्ट हो कि यहाँ युनिटी नै आउनुभएको हो कि के?
काकाको भतिज।
हजुर, यहाँ सुटिङ हेर्न आउनुभएको हो, धन्यवाद छ।
अँ।
रेडी
यहाँ क्यामेरामा पुरै फोटो खिचाइ भइरहेछ बाहिरको, यहाँ युनिटी भाइहरू पनि हुनुहुन्छ।
रेडी, ठ्याक्क नाकमा त्यस्तैतिर पुग्नु पऱ्यो। रेडी
म यता मोडलतिर पनि देखाउन गइरहेको छु, यहाँ सुटिङ पुरै भइरहेछ।
ल एक्सन। बस बस बस, त्यति नै, त्यति अहिले त्यति नै।
चाँडैभन्दा चाँडै नै रिलिज हुने तयारीमा यहाँ यो खास यो शब्द के अरे गायन चाहिँ राजेश पाल रहेको स्वरमा रहेको होइन, शब्द को हुनुहुन्छ?
अँ।
शब्द हाम्रो गणेश थक्लुङ, उहाँ
गणेश खपुमा हुनुहुँदो रहेछ।
थक्लुङ।
यो राजेश पाल राईकै गीतमा रहेको सुटिङ भइरहेछ भिडियो। यहाँ म जाँदैछु, हाम्रो क्यामेराम्यान एकदम पोजिसनमा हुनुहुन्छ,
रेडी ल ल तिमी बस। केटालाई है लाइट, केटालाई।
हाम्रो क्यामेराम्यान हुनुहुन्छ भूपेन्द्र, डाइरेक्टर पनि हुनुहुन्छ।
दाइलाई। हेलो सेवारो, अहिले चाहिँ हामी यो हाम्रो चाहिँ गीतकार हर्क सरी गणेश थक्लुङजीको गीतमा चाहिँ हामी काम गर्दैछौँ। सङ्गीत हाम्रो विनोद खम्बु, यसरी नै हाम्रो सिङ्गर हुनुहुन्छ भर्सटाइल गायक राई सिंह राजपाल राई दाई हुनुहुन्छ, उहाँको एकदमै राम्रो गीतमा हामी काम गर्दैछौँ। यो गीतलाई चाहिँ हामीलाई यसरी काम गर्ने अवसर जुटाइदिनु हुने हाम्रो गणेश थक्लुङ दाई र विशेष त हाम्रो यस गीतका निर्माता हुनुहुन्छ हर्क विष्टज्यू, उहाँलाई हामी एकदमै यतिखेर मिस गर्न चाहन्छौँ, एकदमै सम्झिन चाहन्छौँ होइन। रमाइलो भइरहेको छ, मेरो साथीहरूले राम्रो सपोर्ट गरिराख्नु भएको छ। अनि विशेष तपाईँ Deep famous online TV Deep Kemal चेम्जोङज्यूलाई विशेष हामी धन्यवाद दिन चाहन्छौँ।
हजुर, famous online टिभीलाई के भन्नु, धन्यवाद छ। यहाँ रोलिङ गरिरहनु भएको छ। म यता मोडललाई पनि
हस्, thank you.
हजुर, मेरो पनि नमस्ते।
हजुर,
सेवारो सेवारो मन छेकिन्छु।
यहाँको आफ्नै शब्द रहेको जुन यो सङ्गीत चाहिँ कस्तो हो,
तपाईँको हाम्रो के इलाम कि के अनलाइन?
यो सङ्गीत चाहिँ हाम्रो विनोद खम्बुजीको।
इलाम युट्युब खबरलाई विशेष धन्यवाद।
शब्दको बोल चाहिँ के रहेको छ?
लाखौँ खुसी दिए तिमीलाई, एउटै वचन काँडा भयो, जुनी जुनीसँगै जुनी एकै पलमा टाढा भयो।
हाम्रो यो चाहिँ विशेष त हाम्रो यतिखेर निर्माता हर्क विष्टजीलाई हामी सम्झिन चाहन्छौँ र गीतकार गणेश थक्लुङजी यहीँ हुनुहुन्छ र हाम्रो सम्पूर्ण टेक्निकल
हजुर, यहाँको थोरै परिचय होइन भ्युसहरूलाई दिनुहोस् न,
हजुर।
टिम। यसरी नै हाम्रो मोडलमा हुनुहुन्छ
थोरै तपाईँको परिचय दिनुहोस् होइन, भ्युस जति
ए
हाम्रो चाहिँ अहिलेको
स्वदेश विदेशमा हेरिरहनु भएको छ
हजुर।
राम्रो सम्भावना बोकेको भाइ
उहाँहरूलाई के
ए
के अरे वरुण जङ लिम्बू।
भन्नुहुन्छ?
म गणेश थक्लुङ लिम्बू होइन।
यसरी नै नायिका हुनुहुन्छ, धेरै टाढा दार्जिलिङबाट आउनुभएको छ उहाँ कविता बेगाजी।
अहिले म यहाँ नेपालमा पत्री शनिश्चरे वार्ड नम्बर 10मा मेरो स्थायी घर छ होइन।
यसरी नै हाम्रो अर्को नायक हुनुहुन्छ मेरो अनन्य मित्र अनम थेबे होइन। र हाम्रो
हजुर
अहिले म यो गीत सङ्गीतको पाटोमा चाहिँ होइन, अब धेरै अगाडिदेखि म रमाउँथेँ अरूको गीत सङ्गीतमा होइन।
यसरी नै मेकअपमा हुनुहुन्छ हाम्रो र यसरी नै मेरो क्रुमा यसो फोटो सेसन फोटोग्राफरको लागि चाहिँ हाम्रो यता सनम भाइ हुनुहुन्छ।
र अहिले भित्रबाट मलाई पनि के चाहना लागिरहेको थियो भन्दाखेरि कुनै दिन म पनि यो गीत सङ्गीतमा उदाउनु पाएँ, आउनु पाएँ होइन, मलाई धेरै राम्रो लाग्थ्यो भन्ने मैले सोचिरहेको थिएँ।
यसरी नै मेरो लाइटिङमा टिममा मेरो के अरे ठुलो भाइ, सानो भाइ, जगदीश भाइ, सम्पूर्ण हाम्रो यो पूर्वको यो टिम चाहिँ सशक्त हाम्रो टिम हो। यो पूर्वमा यसलाई हामी एउटा राम्रो टिमको रूपमा हाम्रो पूर्वमा चाहिँ
तर त्यो आज समयले मलाई पुरा गरिदिएको छ है।
हजुर हजुर
विश्लेषण गर्ने गर्छौँ। तर हामी राम्रो छौँ भन्दा पनि हामी मेहनत गर्न चाहिँ चाहन्छौँ र हामी मेहनत गर्न रुचाउँछौँ र हाम्रो भाइहरू सबै मेहनत गर्न सक्रिय छन्।
म अहिलेको पिरियडमा मैले अब नेपालको अब राइज किङ होइन,
र मलाई जोड्न साथ दिइराख्नु भएको छ हाम्रो
हजुर हजुर
नेपालको एउटा भेटरन सिङ्गर राइज किङको आवाजमा मैले गीत रेकर्डिङ गर्न पाएको छु होइन।
के अरे विक्रम यम्फू होइन। यसरी नै सम्पूर्ण तपाईँ सम्पूर्ण
हजुर
जस्तै नेपाली प्रथम तारा दिपक लिम्बूको आवाजमा मैले गीतहरू रेकर्डिङ गराइसकेको छु अहिले होइन।
इलाम युट्युब खबर हेर्नुहुने सम्पूर्णलाई विशेष धन्यवाद। अब हाम्रो भिडियो चाँडै आउँदैछ,
हजुर हजुर
अब यो रेकर्डिङको सकेर भर्खर अब यसको मिक्सिङको प्रक्रियामा छ होइन।
एम्स इन्टरटेनमेन्टबाट तपाईँले हेर्न सक्नुहुनेछ। धन्यवाद।
हजुर
मैले सङ्गीतकार विनोद खम्बु उहाँको आवाजमा पनि मैले गीत रेकर्डिङ गराइसकेको छु
ल छिटो आउँछ ल।
हजुर हजुर
होइन। मैले क्रमशः यो मेरो पहिलो भिजुअल हो होइन।
हजुर
अब आगामी दिनमा अन्य गीतहरूलाई पनि म यसरी नै भिजुअल होइन गरेर अब श्रोताहरूको माझ म ल्याउने छु।
हजुर
उहाँहरूलाई एउटा खुसी होइन, खुसी दिनेछु र उहाँहरूले पनि पक्कै मलाई यो गीत सङ्गीत हेरेर माया गर्नुहुन्छ भन्ने मलाई लागेको छ होइन, जहाँसम्म विश्वास लागेको छ है।
हजुर जहाँसम्म विश्वास लागेको छ। हजुर, कहिलेसम्ममा रिलिज हुन्छ यो भिडियो चाहिँ?
विक्रम
यो रिलिज चाँडै रिलिज हुन्छ।
कपी गरेनौ?
यो रिलिजको प्रक्रिया होइन
भइसक्यो?
हजुर,
हामी एकदम चाँडै गर्छौँ। हामी यो 1-1.5 महिनाभित्रमा यो रिलिज हुन्छ।
खाना खाउँ होइन केटा अब।
यहाँ हुनुहुन्थ्यो हामीसँग शब्दकार आदरणीय दाइ हुनुहुन्थ्यो, नाम त भनिसक्नु भयो, त्यो नाम भनिरहनु पर्दैन होला।
हजुर। गणेश थक लिम्बू। हजुर हजुर
र सो यहाँको चाहिँ जुन प्रगति होइन शब्द लेखनमा होइन एकदमै अगाडि बढेर जाओस् होइन, एकदमै राम्रो गर्दै जानुहोस् भन्न चाहन्छु है।
हजुर हजुर हजुर।
आज हामी एउटा म्युजिक भिडियो लिएर आएका छौँ। त्यसैको सुटिङको क्रममा हामी यो उलाबारीको एक्ज्याक्ट लोकेसन चाहिँ मलाई थाहा भएन, तर पनि ठाउँ धेरै रमणीय छ, टिमवर्क राम्रोसँगले चलिरहेछ र सिङ्गर चाहिँ हुनुहुन्छ हाम्रो राजेश पाल राईज्यू र डिरेक्सन गर्नुभएको छ हाम्रो आफ्नै दाई भूपेन्द्र तुम्बाम्फेले।
हजुर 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 भूपेन्द्र, हजुर।
हजुर हजुर, यस्तै हो, अलिअलि न्यानो छ बिहान।
तपाईँको परिचय भनिदिनुहोस् न है भ्युवर्सहरूलाई।
हजुर, म चाहिँ वरुणजङ लिम्बू, पेसाले मोडल कलाकार र अहिले रिसेन्टली थिएटर आर्टिस्ट पनि।
हजुर हजुर।
हजुर।
यहाँ हाम्रो यता मोडलिङ हाम्रो चेली हुनुहुन्छ। हजुरको परिचय?
नमस्ते, मेरो नाम कविता सुब्बा।
कविता सुब्बा। हजुर, घर कहाँ हो तपाईँको?
हजुर, घर दार्जिलिङ।
दार्जिलिङबाट।
हजुर, दार्जिलिङ हो।
अहिले हालसम्म कतिवटा मोडल क्षेत्रमा जुन भूमिका निभाइसक्नु भएको छ तपाईँले?
मेरो यो फर्स्ट टाइम हो।
के First time?
हजुर, नयाँ अनुभव।
हजुर हजुर। तपाईँ के थरी कविता भन्नुभयो? लिम्बू त? हजुर, बेगा हुनुहुन्छ।
म बेगा। हजुर
धन्यवाद छ। तपाईँले पहिलोचोटि सुटिङ गर्दाखेरि कस्तो अनुभव पाउनुभयो र तपाईँले कस्तो खालको फिल पाउनुभयो? काम गर्दा सजिलो, गाह्रो, सहज, तपाईँले कस्तो खालको अनुभव पाउनुभयो?
हजुर, नयाँ फर्स्ट टाइम हो, हल्का गाह्रो त भइहाल्छ।
हजुर
हजुर, तर धेरै कुराहरू नयाँ नयाँ सिकेँ, क्यामेराको ज्ञानहरू।
हजुर हजुर। क्यामेराको रोलिङ चाहिँ जुन सर्टहरू चाहिँ यसरी लिनुपर्ने रहेछ भन्ने खालको अनुभव हजुर हजुर, एकदमै खुसी लाग्यो है।
हजुर हजुर, क्यामेराको बारेमा हजुर धेरै नलेज बढ्यो।
हामी पनि हजुरहरूको सुटिङमा अथवा कुनै भिडियो सुटिङमा आइपुग्दाखेरि हामीलाई पनि खुसी लागेको छ होइन।
हजुर हजुर
अनि जति स्वदेश विदेश हेरेर बसिरहनु हुने होइन आदरणीय जति नै होइन हाम्रो दाजुभाइहरू हुनुहुन्छ नि, उहाँहरू भ्युवर्सहरूलाई चाहिँ के भन्नुहुन्छ यो फेमस अनलाइन टिभीबाट?
हजुर। म फेमस अनलाइन टिभीबाट के भन्न चाहन्छु भने मेरो फर्स्ट टाइम हो है, सायद राम्रो नै गर्ने ट्राई गर्छु। सपोज त्यही यसमै नै अब राम्रो भयो भने यही क्षेत्रमै आउने विचार छ।
हजुर हजुर।
हजुरहरूले पनि सपोर्ट गरिदिनु होला।
छु आफ्नो परिचय भनिदिनुहोस् न।
हेलो, मेरो नाम सोनम साम्पाङ, मेरो घर दमक र मेरो फोटोग्राफी हो।
हजुर हजुर। तपाईँ फोटोग्राफी, तपाईँ सुटिङमा पनि यताउता के क्यामेराहरू चलाउनुहुन्छ?
हजुर हजुर, मेरो वेडिङ फोटोग्राफीहरू हो, वेडिङ फोटोग्राफी प्लस भिडियोग्राफी र दमकबाटै गर्छु म।
हजुर हजुर। दमकबाटै हुनुहुन्छ।
हजुर हजुर।
धन्यवाद छ।
हुन्छ।
तपाईँले जुन क्यामेरा सम्बन्धीको अनुभव लिनुभएको चाहिँ कति जस्तो समथिङ होइन, कति टाइम लाग्यो?
मेरो लगभग 6-7 साल भयो होला।
6-7 साल।
हजुर
अहिले जस यही भिडियो सुटिङतिर अथवा यस्तै मुभी के केतिर नै फोटोग्राफीको लागि जानुहुन्छ।
हजुर हजुर।
एकदमै खुसी लाग्यो। यहाँको परिचय थोरै सुनाइदिनुहोस् न।
मेरो घर पाँचथर पर्छ, तर मेरो बसाइ भनेको यतै हो, झापा दमक।
हजुर हजुर, झापातिर।
र मेरो काम चाहिँ अब जहाँ पनि पर्छ, तपाईँको दमक पनि पर्छ, अब काठमाडौँतिर कता कतातिर पर्छ।
ह्यान्डसम हुनुहुन्छ, तपाईँलाई पनि भिडियो मोडल गर्दा चाहिँ हुने रहेछ है, मैले देखेअनुसार चाहिँ है।
हजुर। ल, thank you, thank you so much.